ओली नेतृत्वको बलियो सरकार पनि पुँजीगत खर्च गर्न असफल। 8 महिनामा 82 अर्ब 33 करोड मात्र विकास बजेट खर्च, संशोधित लक्ष्य नभेटिने निश्चित। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी सुरु। एक वर्षभित्रै नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउने गरी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने प्रस्ताव। र नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च, एकै दिन प्रति तोला 4000ले बढेर 1,74,500 रुपैयाँ कायम। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकका दुई प्रमुख दल मिलेर बनेको सरकार पनि पुँजीगत बजेट खर्चमा असफल देखिएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले सहित अन्य केही दल मिलेर सरकार बनाएपछि आर्थिक विकासले गति लिने अपेक्षा गरिएको थियो। सरकार गठन गर्ने सहमति हुँदा संविधान संशोधन, सुशासन र आर्थिक विकास गर्नका लागि प्रमुख दुई दल मिल्नु परेको बताइए पनि अहिलेसम्मको नतिजाले यो सरकारबाट आर्थिक विकासको लक्षण देखिएको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा जम्मा 82 अर्ब 33 करोड 60 लाख रुपैयाँ मात्र पुँजीगत खर्च भएको छ। यो वार्षिक लक्ष्यको जम्मा 23.37% मात्र हो। यो वर्ष सरकारले 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ पुँजीगत बजेट खर्च गर्ने लक्ष्य लिएकोमा खर्चको गति निकै सुस्त भए पनि उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट संशोधन गर्दै चालु आर्थिक वर्षमा 2 खर्ब 99 अर्ब 50 करोड मात्रै पुँजीगत खर्च गर्ने लक्ष्य लिनुभएको छ। खर्चको गति हेर्दा संशोधित लक्ष्य कार्यान्वयन गर्न पनि सरकार असफल हुने प्राय निश्चित छ। यही गति कायम हुने हो भने यो वर्ष पनि असारे भेलसँगै बजेट बग्ने सङ्केत देखिएको छ। संशोधित अनुमान अनुसार अबको 4 महिनामा सरकारले 2 खर्ब 17 अर्ब रुपैयाँ बढी खर्च गर्नुपर्छ। त्यो भनेको प्रति महिना 54 अर्ब 29 करोडभन्दा धेरै पुँजीगत बजेट खर्च हो। राजनीति अस्थिरता लगायतका कारण 10 वर्ष यतादेखि पुँजीगत खर्च लक्ष्य अनुसार खर्च हुन सकेको छैन। यता पुँजीगत बजेट सक्न असफल हुने निश्चित देखिँदा चालु आर्थिक वर्षको 8 महिनामा 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपैयाँ चालु खर्च गरेको छ। यो कुल लक्ष्यको 51.22% हो। सरकारले चालु आर्थिक वर्षमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख रुपैयाँ छुट्याएकोमा यसलाई संशोधन गर्दै 10 खर्ब 29 अर्ब 30 करोड खर्च गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले कुल बजेट भने 50.2% अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड 60 लाख रुपैयाँ खर्च गरेको छ। चालु आर्थिक वर्षको लागि कुल 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपैयाँ बजेट छुट्याइएकोमा यसलाई सम्बोधन गर्दै 16 खर्ब 92 अर्ब 73 करोड 35 लाखमा छारिएको छ। यता बजेट खर्च गर्न सरकार असफल देखिए पनि राजस्व सङ्कलन भने सकारात्मक नै देखिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 7 खर्ब 20 अर्ब 34 करोड 67 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो कुल लक्ष्यको 50.75% हो। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब 30 करोड 30 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 8 लाख पुग्ने देखिएको छ। गत वर्ष झन्डै 7.5 लाख जना रोजगारीका लागि विदेश गएकोमा यो वर्षको सङ्ख्या 8 लाख पुग्ने देखिएको हो। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षका 8 महिना फागुन 27 सम्ममा काम गर्न विदेश जानेको सङ्ख्या 5,29,000 पुगेको छ। यो प्रति महिना औसतमा 66,125 हो। आगामी दिनमा पनि यही दरमा वैदेशिक रोजगारीमा गयो भने कुल सङ्ख्या 8 लाख पुग्ने देखिन्छ। विभागका अनुसार यो फागुनमा मात्र वैदेशिक रोजगारीमा जानका लागि 66,491 जनाले श्रम स्वीकृति पाएका छन्। यसमध्ये 59,300 जना पुरुष हुन् भने बाँकी 7,191 जना महिला हुन्। अहिले दैनिक औसतमा 2,204 जना वैदेशिक रोजगारमा गएका छन्। विभागका अनुसार गत आर्थिक वर्षको फागुनसम्मका तुलनामा यो वर्ष वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या 81,000ले बढेको छ। यो औसत प्रति महिना 10,125 जना हो। गत वर्ष फागुनसम्ममा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको सङ्ख्या 4,84,000 रहेको थियो। यो वर्ष 5,29,000 पुगेको हो।
पछिल्लो वर्षहरूमा आन्तरिक रोजगारीमा संकुचन आएसँगै वैदेशिक रोजगारीमा जानेको संख्या क्रमशः बढ्दै गएको छ। यो वर्षको मङ्सिरमा अहिलेसम्मकै धेरै 81,010 जना युवाले रोजगारीका लागि विदेश जान श्रम स्वीकृति लिएका थिए। कोभिडकालमा सुस्त भएको वैदेशिक रोजगारी आर्थिक वर्ष 2078-79बाट फेरि लयमा फर्किएको थियो। गत आर्थिक वर्षमा 7,41,000 युवाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए। आर्थिक वर्ष 2078-79मा श्रम स्वीकृति लिएर विदेश जाने श्रमिकको सङ्ख्या 6,30,090 थियो। यो वर्षको अघिल्लो 4 महिना साउन, भदौ, असोज र कार्तिकको तुलनामा पछिल्लो 4 महिना मङ्सिर फागुनमा विदेश जान श्रम स्वीकृति लिनेको सङ्ख्या बढेको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको तयारी सुरु भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि मन्त्रालयहरूले आआफ्ना कार्यक्रम तथा योजना बनाइरहेका छन्। सोही क्रममा अर्थ मन्त्रालयले समेत नीति तथा कार्यक्रमको गृह कार्य थालेको छ। अर्थ मन्त्रालयले कोरेको प्रारम्भिक खाका अनुसार अनौपचारिक क्षेत्रका आर्थिक गतिविधिलाई औपचारिकीकरण गर्न अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको हिस्सा घटाउँदै लैजाने कार्यक्रम प्रस्ताव गरेको छ। जसअनुसार अनौपचारिक अर्थतन्त्रलाई औपचारिकरण गर्ने सम्बन्धमा विस्तृत अध्ययन गर्ने उल्लेख छ। अर्थ मन्त्रालयले एक वर्षभित्रै नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर ल्याउने गरी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने प्रस्तावसहित आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमको तयारी गरेको छ। जसअनुसार माघ 082 सम्ममा नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन सक्ने गरी तत्कालीन कार्यक्रम कार्यान्वयन कार्ययोजना तयार गरिनेछ। त्यस्तै कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरी ग्रे लिस्टबाट बाहिर ल्याइसक्ने भनिएको छ। अर्थले तीन तहका सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको आर्थिक क्रियाकलापलाई दिशानिर्देश गर्न छाता नीतिका रूपमा सङ्घीय आर्थिक नीति तर्जुमा गर्ने प्रस्ताव गरेको छ। 2082 चैतसम्ममा यस्तो नीति तर्जुमा गरिसक्ने प्रस्तावमा उल्लेख छ। प्रस्तावित नीति तथा कार्यक्रम अनुसार मौद्रिक नीति र वित्त नीतिबीच सामञ्जस्यता कायम गर्न विशेषज्ञ सम्मिलित एक थिङ्क ट्याङ्क गठन गरिनेछ। यसलाई 082 को साउन मसान्तभित्र गठन गरिसक्ने समयसीमाको लक्ष्य राखिएको छ। साथै राष्ट्रिय बचत नीति तर्जुमा गर्ने पनि प्रस्तावमा उल्लेख छ। घर परिवार र व्यावसायिक क्षेत्रको बचतलाई प्रोत्साहन गरी कुल ग्राह्य बचत अभिवृद्धि गर्दै लगानी योग्य पुँजीको सुनिश्चितताका लागि राष्ट्रिय बचत नीतिको तर्जुमा गर्ने प्रस्ताव समेत अर्थको रहेको छ। भन्सारमा वस्तुको वर्गीकरण वस्तुको प्रकृति अनुसार गर्नु परेमा सरकारवालाहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक माथिको दफादार छलफलमा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। वस्तुको वर्गीकरण सहज देखिए पनि प्राविधिक रूपमा कठिन हुने उनीहरूको धारणा छ। वर्गीकरणमा फरक परेमा वस्तुको मूल्यमा समेत फरक पर्ने उल्लेख गर्दै वस्तुको प्रकृति अनुसार वर्गीकरण गर्नु परेमा जोड दिनुभयो। भन्सारका कर्मचारीले वस्तुको वर्गीकरण गर्न नसकेको अवस्थामा विज्ञको समेत सुझाव लिन सक्ने बताउनुभयो। वर्गीकरणमा कुनै दुविधा भएमा वस्तुको नमुना भन्सार विभागका महानिर्देशकलाई पठाउने र विभाग प्रमुखले प्रचलित मान्यता अनुसार वर्गीकरण गरिदिने गरी व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले वस्तुको वर्गीकरण भन्सार सङ्गठनसँग गर्नुपरेको अवस्थामा समयसीमा राख्न उचित नहुने सुझाव पनि दिनुभयो।
सामान्यतया अब एचएस कोड कुनमा पर्छ भनेर चाहिँ अब घोषणाकर्ताले नै त्यो उल्लेख गरेर चाहिँ ल्याउने र त्यसलाई चाहिँ भेरिफाई गर्ने र निर्धारण गर्ने गरिन्छ। त्यस्तोमा चाहिँ अब कहिलेकाहीँ चाहिँ दुविधा पर्न सक्छ। उसले घोषणा गर्यो, वर्गीकरण मिले नमिलेको भन्ने चाहिँ दुविधा पर्यो भने त्यस्तो चाहिँ नमुनासहित चाहिँ महानिर्देशकलाई अब यो वर्गीकरण कुनमा पर्छ भनेर चाहिँ प्र्याक्टिसमा चाहिँ महानिर्देशकले वर्गीकरण गरिदिने जुन प्र्याक्टिस छ त्यही अनुसार चाहिँ महानिर्देशकलाई लेख्नु पर्यो। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अब आफैले मात्रै चाहिँ ती वस्तुहरू चाहिँ त्यो वर्गीकरण गर्न सक्ने स्थिति हुँदैन। त्यस्तो स्थितिमा चाहिँ कहिले चाहिँ अब यो विशेषज्ञसँग पनि राय लिन पर्ने हुन्छ। कतिपय चाहिँ अब विश्व भन्सार सङ्गठनसँग पनि राय माग्नुपर्ने हुन्छ। विश्व भन्सार सङ्गठनले पनि अब त्यो एचएस कोडको सम्बन्धमा कहिलेकाहीँ चाहिँ व्याख्या गरेको हुन्छ र अब त्यसरी राय दिने पनि गर्छ। त्यस कारणले चाहिँ यो अवस्थामा चाहिँ हामीले टाइमलाइन नराखिकन त्यस्ता निकायहरूसँग चाहिँ राय लिँदाखेरि टाइमलाइन राख्न पर्दैन, किनभने सम्भव पनि हुँदैन, कूटनीतिक विषय हुन्छ। त्यस कारणले त्यो विषय चाहिँ राखेको।
बैठकमा भन्सार विभागका महानिर्देशक महेश भट्टराईले बजार अनुगमन र आयकरको मापदण्डलाई दरिलो बनाउने गरी कानुन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। आयकरको मापदण्ड व्यवस्थित र बजार अनुगमनलाई दरिलो बनाउन सके भन्सारमा देखिएका समस्याहरू स्वत कम हुँदै जाने उहाँको भनाइ छ। उहाँले आन्तरिक राजस्वको प्रणालीलाई व्यवस्थित र दरिलो बनाउने गरी कानुन निर्माण हुनुपर्नेमा जोड पनि दिनुभयो। वस्तुको मूल्य निर्धारण गर्ने कुरा भने भन्सार सम्बन्धी कानुनको कार्यक्षेत्रमा नपर्ने उहाँको भनाइ छ।
हामीले बजार अनुगमनलाई पनि दरिलो बनाउन सक्यौँ, इन्कम ट्याक्स अडिटलाई दरिलो बनाउन सक्यौँ, भ्याट कम्प्लायन्सलाई बढाउँदै जान सक्यौँ भने भन्सारका समस्याहरू स्वतः कम हुँदै जान्छन्। त्यसमा त भन्सार आफै यसलाई आइसोलेसनमा हेरिनु हुँदैन। भन्सार प्रशासन सुदृढ गर्नको लागि भन्सार आफूमा त छँदैछ, हाम्रो पेमेन्ट सिस्टमलाई पनि फर्मल बनाउनुपर्छ, इन्टरनल भनौँ न इनल्यान्ड रेभेन्यूको सिस्टमलाई पनि दरिलो बनाउनु पर्छ, बजार अनुगमनलाई पनि दरिलो बनाउनु पर्छ। अर्को कुरो रह्यो मान्यज्यूले मूल्य नै तोक्न सकिन्छ कि यो यसको क्षेत्राधिकारभित्र होइन। कुनै पनि वस्तुको मूल्य कहाँ कसरी तोक्ने भन्ने चाहिँ यो उपभोक्ता संरक्षण हित, उपभोक्ता संरक्षण सम्बन्धी ऐन हामीसँग 75 या 76 I think 75 छ, त्यसले गाइड गरेको छ। त्यहाँ बजारका तह निर्धारण गर्नेदेखि लिएर कति मुनाफाले भनौँ पर्सेन्ट त तोकिएको छैन, कसरी मूल्य निर्धारण गर्ने भन्ने सम्बन्धको विषय छ। त्यो छुट्टै यो ऐनभन्दा को कार्यक्षेत्रभन्दा बाहिरको विषय रह्यो। हजुर।
विभागका महानिर्देशक भट्टराईले वस्तुको वर्गीकरण र मूल्याङ्कन सही ढङ्गले गर्न सके भन्सार राजस्वमा वृद्धि हुने दावी पनि गर्नुभएको छ। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार सुनको मूल्य एकै दिन प्रति तोला 4000 रुपियाँले बढेर 1,74,500 रुपियाँ कायम भएको छ। यो नेपाली बजारमा हालसम्मकै उच्च मूल्य हो। स्थानीय बजारमा बिहिबार सुन प्रति तोला 1,70,500मा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 2050 कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आन्तरिक कारणभन्दा बाहिरी कारणले सुनको मूल्य बढेको हो। अमेरिकी डलरको मूल्य वृद्धि, अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम लगायतका कारणले मूल्य बढेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि अनुसार समायोजन गर्दा स्थानीय बजारमा हालसम्मकै उच्च मूल्य कायम भएको हो। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औँस 2982 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। स्वास्थ्य बीमा बोर्डका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले बोर्डमा वित्तीय दिगोपना स्थापित गर्न आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार स्वास्थ्य बीमा बोर्डको कार्यालय पुगेर पदभार ग्रहण गर्दै बोर्डका नवनियुक्त कार्यकारी निर्देशक डाक्टर काफ्लेले यस्तो बताउनु भएको हो। उहाँले बोर्डले प्रवाह गर्ने स्वास्थ्य सेवा सरल, सुलभ र गुणस्तरीय बनाउने प्रतिबद्धता व्यक्त पनि गर्नुभयो। उहाँले बोर्डले दिने सेवा प्रभावकारी बनाउन सुशासनको महत्त्वपूर्ण भूमिका रहने भएकाले सुशासन कायम गर्न लागि पर्ने भन्दै आफ्नो कार्यकालमा सर्वव्यापी स्वास्थ्य सहभागिता सुनिश्चित गर्ने दावी समेत गर्नुभयो।
मैले 4 वर्षको अवधिमा 4 + 1 5 काम गरेर बाहिरिनेछु। एउटा युनिभर्सल हेल्थ कभरेज, सर्वव्यापी स्वास्थ्य सहभागिता सुनिश्चित गर्नेछु। दोस्रो, वित्तीय दिगोपना, स्वास्थ्य बीमा बोर्डमा वित्तीय दिगोपना स्थापित गर्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका रहनेछ। तेस्रो विषय, बोर्डले प्रवाह गर्ने अथवा बोर्डले सेवा प्रदायक संस्थाहरू मार्फत प्रवाह गर्ने स्वास्थ्य सेवा सरल, सुलभ र गुणस्तरीय हुनेछन्। त्यसमा अहिले दिइराखेको सेवामा थप गुणस्तरीयता र सहजता प्रदान गरिनेछ। र चौथो विषय, बोर्डको संस्थागत क्षमता सुदृढ बनाउने कुरा रहनेछ। यो चारवटा विषयहरू मेरा 4 वर्षका प्रतिबद्धता हुन् र यसमा अर्को एउटा महत्त्वपूर्ण विषय, चारवटै विषयमा जोडिने मैले 4+1 भनेर सुशासनलाई भनेको छु। सुशासनको पाटो मैले व्यक्त गरेका प्रतिबद्धता पुरा गर्नको लागि सबै ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुने हुँदा त्यसलाई सबै पक्षमा कार्यान्वयनमा लैजाने भनेर 4+1 को प्रतिबद्धता 4 वर्षमा पुरा गर्ने।
बोर्डका कार्यकारी निर्देशक डाक्टर काफ्लेले 753वटै पालिकाबाट विस्तारित स्वास्थ्य बिमाबाट लाखौं सर्वसाधारण लाभान्वित भएको भन्दै सेवा प्रवाहमा देखिएको समस्याहरू बोर्डले नीतिगत निर्णय गरेर समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। सेवा प्रवाहका लागि देखिएका आर्थिक समस्याहरू सरकारसँग सहकार्य गरेर समाधान गर्ने उहाँको प्रतिबद्धता छ।
लाखौं नागरिकहरू यसबाट लाभान्वित छन् र 485 सेवा प्रदायकहरूले सेवा प्रवाह गरेका छन् र 753 पालिकामा यो सेवा विस्तार गरिएको स्थिति छ। ती सकारात्मक उपलब्धिहरूका बीचमा यहाँले उठाए जस्तो केही अप्ठ्याराहरू पनि छन्। त्यो अप्ठ्यारा सम्बोधन गर्नका लागि थुप्रै उपायहरू हामी प्रस्तुत गर्नेछौँ, अगाडि लैजानेछौँ। बिमा बोर्डको जुन नेतृत्व रहन्छ त्यो नेतृत्वसँग बसेर हामीले नीतिगत निर्णयहरू गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गर्नेछौँ, नेपाल सरकारसँग सहकार्य गर्नेछौँ र ती अप्ठ्याराहरू जुन आर्थिक अप्ठ्याराका कुरा यहाँले उठाउनु भएको छ त्यो कुरालाई हामी सम्बोधन गर्ने भनेरै मैले सुरुमै राख्दाखेरि चारवटा पिल्लरहरूमध्ये मैले प्रस्तुत गरेका प्रतिबद्धताहरूमध्ये एउटा वित्तीय दिगोपना भनेर भनेको छु, त्यसैमा जोडिएको छ र यसलाई अब रातारात समाधान गरिन्छ भन्ने कुरा भन्दा पनि निश्चित अवधिभित्रमा पहिला त सेवा प्रदायकहरूलाई आश्वस्त गरिन्छ र निश्चित अवधिभित्रमा यो समस्याको पनि सम्बोधन हुन्छ।
यस्तै बोर्डका कार्यकारी निर्देशक डाक्टर काफ्लेले अहिले भइरहेको स्वास्थ्य सेवाको प्याकेजमा पुनरावलोकन गर्नुपर्नेमा जोड पनि दिनुभएको छ। शिक्षक महासंघले नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिएको छ। केही दिन अघि मात्रै नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टी कार्यालय पुगी धरना दिएको महासंघले शुक्रबार चौथो दिनको धरना अन्तर्गत माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिएको हो। उनीहरूले अब नेपाली शिक्षक कर्मचारीहरू अन्तिम चरणको आन्दोलनमा रहेको र चैत्र 20 गतेसम्म पनि सरकारले विगतको सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी नगरे अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी दिँदै आएका छन्। धरना कार्यक्रमपछि रिले अनसनमा जाने र चैत्र 20 गतेपछि अन्तिम र निर्णायक चरणको आन्दोलन गर्ने चेतावनी शिक्षकहरूको छ। महासंघले चाँडोभन्दा चाँडो विगतमा भएका सबै सहमति कार्यान्वयन गरेर विद्यालय शिक्षा ऐन ल्याउन माग गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीले आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार एकीकृत समाजवादीले सरकारलाई ज्ञापनपत्र बुझाउनेदेखि सार्वजनिक आन्दोलनको कार्यक्रम गर्ने सम्मका आन्दोलन कार्यक्रम घोषणा गरेको हो। पार्टीका महासचिव घनश्याम भूषालले आन्दोलन राजनीतिलाई सत्ताको खेल वा आगामी निर्वाचनको जोड घटाउबाट मुक्त गर्न थालिएको आन्दोलन भएको भन्दै चैत्र 7-15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्ने बताउनुभयो। उहाँले चैत्र 20 गते सरकारलाई ज्ञापनपत्र बुझाउने, चैत्र मसान्तसम्म प्रदेश र जिल्ला तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन गर्ने, वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा ज्ञापनपत्र पेश गर्ने, वैशाख 15 गतेदेखि पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव सङ्कलन गर्ने र वैशाख 19देखि 22सम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापनपत्र पेश गर्ने र वैशाख 25 गते दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने बताउनुभयो। यो अभियान बेरोजगारी र कुशासनको विरुद्ध एउटा क्रान्तिकारी पहल कदमी भएको र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने उद्देश्य भएका क्रान्तिकारीहरूका बीच सहकार्य र एकताको अभियान भएको उहाँको जिकिर छ।
वैशाख 5 गते प्रदेश सरकार र जिल्ला प्रशासन कार्यालयमा देशैभरि हामीले चाहिँ हाम्रो ज्ञापन पत्रहरू पेश गर्छौँ। त्यहाँको लोकल मुद्दाहरूलाई उठाएर हामीले ज्ञापन पत्रहरू पेश गर्छौँ। वैशाख 15 गतेसम्म पालिका र वडा तहमा सार्वजनिक संवाद तथा सुझाव तलसम्म लैजान्छौँ। हामीले वैशाख 15 गतेसम्म हामीले यो उसलाई लैजान्छौँ, संवाद के अरे छलफललाई लैजान्छौँ। वैशाख 19 गतेदेखि 22 गतेसम्म पालिका र वडा कार्यालयहरूमा ज्ञापन पत्र पेश गर्छौँ। यहाँसम्म पुग्दाखेरि हामीले मुलुकका केन्द्रीय तहदेखि प्रदेशदेखि जिल्लादेखि पालिकादेखि वार्ड तहसम्मका समस्याहरू के हुन् भन्ने एउटा ठुलो फेहरिस्त हामी बनाउँछौँ। अलग अलग चार्टरहरू हुनेछन् हाम्रा चाहिँ, र त्यस पछाडि हामीले त्यसको कार्यान्वयनका लागि राजनीतिलाई राज्यलाई, सरकारलाई, राजनीतिक पार्टीहरूलाई हामीले दबाब दिनका लागि, उहाँहरूसँग छलफल गर्नका लागि, उहाँहरूले यसबारेमा छलफल नगरी नहुने बनाउनका लागि त्यस पछाडि हामीले अर्को चरणको कार्यक्रम सुरु गर्नेछौँ।
एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धनले देशको आर्थिक समस्या समाधान गर्न नसक्ने नालायकीपन देखाएको आरोप लगाउँदै यसबारेमा जनतालाई सूचित गर्न जरुरी भइसकेको ठहर पनि गरेको छ। रोजगारी र सुशासन राज्यको मुद्दा नबन्जेलसम्म आन्दोलन जारी रहने बताइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ओली नेतृत्वको बलियो सरकार पनि पुँजीगत खर्च गर्न असफल। 8 महिनामा 82 अर्ब 33 करोड मात्र विकास बजेट खर्च, संशोधित लक्ष्य नभेटिने निश्चित। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी सुरु। एक वर्षभित्रै नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउने गरी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने प्रस्ताव। र नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च, एकै दिन प्रति तोला 4000ले बढेर 1,74,500 रुपैयाँ कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।